दशगजा क्षेत्रमा सबै दुवैतर्फबाट चाहिँ भू उपयोगहरू भएको छ। त्यसलाई सीमा मिचेको भन्ने नभन्ने शब्द कस्तो प्रयोग गर्ने भन्ने एउटा पाटो रह्यो र यो चाहिँ अन्तर्राष्ट्रिय हिसाबमा पनि छलफल गरेर जानुपर्छ भन्ने जुन प्रधानमन्त्रीज्यूले राख्नुभएको छ त्यसले हामीलाई अझ बलियो बनाएर अगाडि बढाएको छ।
मैले कुर्सी हानेकै छैन, मैले कुर्सी उठाएर राख्न गएको हो। अब तपाईँहरू त्यही बेलामा क्लिक गर्नुहुन्छ नि कुर्सी उठायो भनेर, अब उठाएर नराखौँ त घिसारेर राख्न मिलेन के रे।
त्यो मुखबाट पनि फुस्किन्छ, मेरो मुखबाट पनि धेरैपल्ट धेरै चिज फुस्किन्छ होइन, त्यही हो क्या।
तर देशको प्रधानमन्त्रीले सार्वभौम संसदमा
होइन, ल ठिकै छ के भयो, फुस्कियो त्यो।
हाम्रो देशको तपाईँको चाहिँ नि सुरक्षामाथि पनि खतरा हुने खालको उहाँले बोल्नुभयो र त्यो बोलिसकेपछि विभिन्न ठाउँहरूमा चाहिँ होइन, विभिन्न ठाउँहरूमा चाहिँ तपाईँको चाहिँ भारतीय सेनाहरू चाहिँ हात हतियार लिएर प्रवेश गरे, विभिन्न खालका योजनाहरू रोकिए भन्ने पनि मिडियामा आइराखेको छ। तपाईँहरू नै होला मिडियाकर्मी जसले चाहिँ त्यो सम्प्रेषण गरिराख्नु भएको छ त्यो समाचार।
त्यो मेरो नियत होइन, त्यो मेरो राजनीतिक संस्कार होइन। अब त्यो कारणवश अब त्यस्तो भयो होइन, त्यो हुलदङ्गामा त्यस्तो भयो, होइन, त्यो रमाइलो पनि होइन, त्यो रमाइलो त्यस्तो गर्न हुन्न, त्यो मेरो नियत होइन।
रमाइलो कहिलेकाहीँ
मैले होइन जानी जानी मैले त्यस्तो चाहिँ गरेको होइन। अब अन्जानमा त्यो भुल भयो होइन, त्यो भुलको लागि मैले आफू चाहिँ आत्मग्लानी गरेँ, म क्षमा याचना मागेँ। तर त्यो क्षमा याचना पनि मैले फेरि मेरो तपाईँहरूले फेरि भन्नुहोला कारवाही हुन्छ भनेर त्यो डरले म कारवाही हुन्छ भने निष्पक्ष ढङ्गले छानबिन होस्,
सीमाको समाधान अलि छिटो गर्नुपर्छ, कूटनैतिक तौरबाट पहल गर्नुपर्छ भन्ने छ। यो विषयमा पक्का पनि सरकारको तर्फबाट त आइ नै हाल्छ। र अर्को चाहिँ अब यो रिभर्स कूटनीति पनि हो। र अर्कोतर्फ चाहिँ के भने पार्टीले त यस अगाडि नै हामीले हाम्रो चाहिँ भूमि मिचिएको सन्दर्भमा त्यो भूमिहरू फिर्ता हुनुपर्छ र भूमि फिर्ता लिनको लागि चाहिँ कूटनैतिक पहलहरू गर्नुपर्छ भनेर स्पष्ट धारणा राखिसकेका छ। त्यो कारणले गर्दाखेरि पार्टीको धारणा स्पष्ट नै छ र यो विषयमा चाहिँ थप छलफलहरू अगाडि बढ्छ।
माफी माग्नुपर्छ उहाँले माफी त माग्नु पर्यो नि त, माफी नै नमाग्ने भयो त फेरि यसो नि त विश्वले त हेरिसक्यो।
त्यो त अन्तर्राष्ट्रिय रूपमा
अब फेरि भारतले दावा गर्ला, अब तेरो प्रधानमन्त्री यस्तो बोल्नु भएको
हो, त्यही भएको कारणले गर्दाखेरि उहाँले बोलिहाल्नुभयो। अब त्यहीँ आएर रोस्टममै आएर फेरि उहाँले मैले यस्तोमा बोलेछु भनेर चाहिँ भन्नु पर्यो।
यो बोलीले
त्यही भनेन भने त संसार भएन नि।
यो बोलीले पोल्छ कि पोल्दैन होला?
चाहनुभयो होला, के भन्नुहुन्छ खास उहाँको नियत
आशय के हुनुहुन्छ? नियति बोल्ने भन्ने होला चिप्लिनु भयो होला?
खै मलाई अब नियत अब प्रधानमन्त्री जस्तो मान्छे कसरी चिप्लिनु भयो होला र चिप्लिनु पाइन्छ र भन्ने कुरा हो। म त चिप्लिनु पाउँदिनँ यहाँ भने। अर्को कुरा म अचम्म लाग्छ, तालिकामा हाम्रो बैठक थिएन क्या, 17 गते थिएन, त्यसले गर्दा म चाहिँ घर गएको। बिदा पनि भन्छ क्या हो, आइतबार त होइन, बिदाको दिन राख्नु भएछ।
त्यो हामी फेरि किक होइन, त्यो किक नभन्नु, तपाईँहरू यस्तै बढाइ बढाइ कसैको बदनाम गर्न हुन्न होइन। त्यस कारणले आउँदैछु, त्यस कारणले त्यो मेरो मिस्टेक हो, मैले त्यस्तो गर्न मेरो मर्यादाले दिँदैन होइन। त्यो
दिँदैन, ठिक छ कि तपाईँ चाहिँ एग्रेसिभ हुनुपर्ने
अवस्था चाहिँ किन आयो? अवस्था चाहिँ किन आयो?
त्यस्तो अवस्था सभामुखज्यूले त्यो शान्त वातावरण बनाइदिएको भए, हाम्रो मुद्दाहरू सुनिदिएको भए, हामी
भनेपछि सभामुखकै कारणले हो यो।
प्रधानमन्त्रीज्यूले जुन उठाउनु भयो नि, नेपालले पनि भारतको सीमा मिचेको छ, त्यसको चाहिँ तथ्य प्रमाण त हामीलाई चाहियो नि। अनि हामी पनि बोल्न, हामीलाई पनि आधार चाहियो, हामी पनि बोल्छौँ, हामी पनि प्रधानमन्त्रीजीले बोलेकै कुरामा चाहिँ तथ्य प्रमाण पायौँ भने हामी त्यही अनुसार उहाँलाई पनि सहयोग गर्छौँ नि त। हामी सँगै हाम्रो मुद्दा त एउटै हुन्छ, प्रधानमन्त्रीले तथ्य प्रमाण हामीलाई दिन पर्यो।
भनेपछि सीमामा समस्या छैन त? त्यस्तो
छ, एकदम समस्या। म सुस्तावासी हो होइन, नवलपरासी जिल्लाको हो, सुस्तावासीको समस्या मेरो समस्या हो। त्यसले गर्दा सुस्तावासीको समस्या कति दुखद समस्या छ।
इन्डियातिर नेपालीहरू, नेपालतिर इन्डियाहरूको छैन बसाइ।
तपाईँलाई के कुरामा चाहिँ चित्त नबुझेर त्यो अवस्था आयो संसद भवनभित्र? त्यो अमर्यादित देखियो नि त जनताले हेर्दा पनि।
त्यो मैले भनिसकेँ नि, त्यो विषयमा त्यो माहौलमा अमर्यादित भयो होइन, मर्यादित भएन। मैले भनिसकेँ, म आत्मग्लानी गरेँ।
आत्मग्लानी गरिसक्नु भएको छ। जस्तो यहाँले चाहिँ मान्यज्यू जेसुकै गर भनेर सल्लाह दिनुहुन्छ, त्यही भएर त होला भन्ने पनि लागिरह। के हो मान्यज्यू?
जेसुकै गर भनेर त बुद्धि पुऱ्याएर गर भन्ने हो नि। जेसुकै गर भन्न मान्छे कुट भन्न मैले भने होइन, जेसुकै गर भन्न कसैको चोर्न जाऊ भन्न मैले भने होइन। जेसुकै गरे पनि दिमाग पुर्याएर राम्रो काम गर, बदमासी नगर भन्ने चाहिँ मेरो जेसुकै गर भन्ने कुराको चाहिँ मुख्य तात्पर्य चाहिँ त्यो।
6 दिन छुट्टीमा
अब के गर्ने, किताब बेच्न जाने हो कि के हो?
किताबै सकियो त यहाँ प्रेसले होइन छाप्ने भनेको कागज आइपुगेन भनेर प्रेसले चाहिँ छापिदिएन, घाटा लाग्यो। नत्र 6 दिनमा त खुब बिक्यो।
के गर्ने 6 दिनसम्म?
6 दिन बिदामा कुन जिल्ला जानुहुन्छ त अब?
अब खै के गर्ने थाहा छैन, अहिले थाहा छैन।
अनि अस्ति आविष्कार केन्द्रमा मान्यज्यू, आविष्कार केन्द्रमा हाम्रो पूर्व युवराज्ञी जानुभएको थियो, के हो खास कुरो, के गर्न जानुभएको थियो?
घुम्न हेर्न आउनु भएको नि, के हेर्न जानुभएको भन्ने उहाँलाई कसैले भन्यो होला, जानकारी दियो होला, उहाँको हेर्ने इच्छा भयो होला, अनि हेर्न आउनुभयो। अनि म पनि त्यो दिन चाहिँ यता चाहिँ सदनमा क्लास नभएको हुनाले म पनि सौभाग्यवश त्यहीँ थिएँ होइन, म पनि अचानक त्यहाँ भएँ, त्यस कारणले घुमाइयो।
कुरो चाहिँ के के भयो?
कुरा होइन, जानकारी दिने। घुम्न आउने मान्छेलाई के कुरा भनिन्छ? घुम्न आउने मान्छेलाई सुन्नुहोस्, घुम्न आउने मान्छेलाई यहाँ हिमानी शाह मात्र होइन, त्यहाँ चाहिँ अनेकौँ किसिमका मान्छेहरू पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मका विदेशबाट घुम्न आउनेहरू चाहिँ आविष्कार केन्द्रमा आउँछन्। विद्यार्थीहरूदेखि सानसाना केटाकेटीदेखि लिएर बुढापाकाहरूसम्म, पढे लेखेकादेखि लिएर गाउँलेहरूसम्म सबै चाहिँ राष्ट्रिय आविष्कार केन्द्रमा आउँछन्, घुम्छन्। अब होइन होइन, सुझाव सल्लाह दिन आउनु भएको होइन, हेर्न आउनु भएको। पैसाको त कुरै हुँदैन त्यस्तो कुरामा। हेर्न आउनेलाई चाहिँ हामीले देखाइदिने हो। हेर्न कसैले घुम्न आउने हेर्न आउँछन् भने फ्रीमा देखाउने हो, कसैलाई पैसा लिँदैन।
हजुरले हिजो त्यो सीमाको विषयमा बोल्दाखेरि हर्क साम्पाङले भन्नुभयो कि उहाँले केही पनि बुझ्नु भएको रहेछ, सीमाको विषयमा केही थाहा छैन, महावीर पुनलाई के तालले दिएको होला, बुढोपाका भएर भन्नु भएको छ त। के हो यो?
भने होइन, हर्क साम्पाङले त्यो भनेकै छैन, ल भनेकै छैन। होइन, भएको कुरा मैले नभएको कुरा भनेको होइन, मैले नभएको कुरा भनेको होइन। किनभने सिमाना भनेको चाहिँ उति बेलाको के अरे सुगौली सन्धि हुँदाखेरि नदीको जुन छ, नदीलाई चाहिँ के अरे आधार मानेर गरेको रहेछ। नदी भन्ने चिजलाई चाहिँ थाहा हुँदैन कुन देशमा बग्नुपर्छ कुन देशमा बग्नु पर्दैन भनेर। त्यसो गरेर चाहिँ अब सिमाना मिचेको भने पनि, अब जे गरेको भने पनि नदीले चाहिँ अन्जानवश गरेको कुरा हो। अब त्यसमा चाहिँ अब त्यही हो भन्न खोज्नु भएको हो भने प्रधानमन्त्रीले अब ठिकै हो, तर चाहिँ अलिकति त्यहाँ चाहिँ चिप्लिएको कुरा हो।
आविष्कार केन्द्रमा पत्रकारहरूलाई चाहिँ कहिले लाने?
लाइँदैन।
अब प्रधानमन्त्री सदनमा आएर
कहाँनिर चाहिँ मिचेको हो त, कहिले मिचेको हो होइन, कति सेना अथवा सशस्त्र अथवा कुन तरिकाबाट चाहिँ त्यहाँनिर परिचालन भएर नेपालले भारतको भूमि मिचेको हो त भनेर भनिदिनु पर्यो नि त उहाँले। त्यही हो हाम्रो माग चाहिँ।
प्रधानमन्त्रीले आएर माफी माग्नु भयो भने
होइन, माफी माग्नुपर्छ, एटलिस्ट त्यो माग्नुपर्छ, त्यस पछाडि मात्रै हामी बजेटमा जान्छौँ होइन, अरू तपाईँको चाहिँ नि सदनका कारबाहीहरू अगाडि बढ्नेछन् होइन भने त्योभन्दा ठुलो विषय त्यो बजेटको विषय के को विषय हुन सक्दैन।
हर्क साम्पाङसँग डराएर हर्क साम्पाङ नआएको दिनमा चाहिँ प्रधानमन्त्रीको सम्बोधन आउनु त्यो के हो?
त्यस्तो त म भन्दिनँ, मसँग किन डराउनु पर्यो र? म अब एउटा
तपाईँको प्रश्नसँग तपाईँसँग भन्दा पनि
प्रश्न त म मेरो रहन्छ प्रश्न।
एउटा राखेँ मैले, राष्ट्रपतिका पार्टी सभापति चाहिँ भारत भ्रमण जानु पूर्व सन्ध्या चाहिँ
हो त्यो कुरा देखियो
कि यो जुन स्पिच राख्नुभयो यसमा यहाँहरूको धारणा के हो?
हो त्यही कुरा देखियो, भारतलाई रिझाउनलाई गरेको हो कि भन्ने खालको चाहिँ नि त्यो पनि देखियो होइन। र धेरै शङ्का गर्ने ठाउँहरू आयो। प्रधानमन्त्री जस्तो मान्छेले जे पाए त्यही बोल्ने त कुरो हुँदैन होला।